साथीहरू नमस्ते। आज चाहिँ हामी लोकसेवा आयोगमा सोध्ने आइक्यू सेसनलाई लिएर उपस्थित भइसकेका छौँ, जो चाहिँ खरिदार नायब सुब्बा बारम्बार सोधिरहेको हुन्छ। र ढिला नगरी यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कमन सेन्स है त, कमन सेन्स सम्बन्धी न्युमेरिकल रिजनिङ लिएर उपस्थित भएका छौँ। जस्तो यो हात मिलाउने है, यो हात मिलाउने सम्बन्धी प्रश्न लिएर आएका छौँ, ह्यान्डसेक। र यसको फर्मुला चाहिँ इच अदर एट वन्स, यहाँनिर देख्न सक्नुहुन्छ इच अदर एट वन्स अथवा एक पटक, एकले एक पटक भन्यो भने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले n n minus one divide by two है। र अब जस्तै एबिसिडी यहाँ क्वेसनमा देखेअनुसार एबिसिडिई पाँचजना छन् र सो पाँचजनामा चाहिँ सबैले एक एक पटक हात मिलायो भने कति हुन्छ त भन्दाखेरि यहाँ टोटल एन कति छ यसमा, एन चाहिँ एबिसिडी पाँचवटा छ, अनि त्यसै गरी एन फाइभ भयो, five minus one divide by two गर्दाखेरि यो क्यालकुलेसन गर्दाखेरि 10 हुन्छ। र पाँचजना एबिसिडिईले एक एक पटक सबैले इच अदर एट वन्स है, एक एक पटक हात मिलाउँदा जम्मा जम्मी कति पटक हात मिलाउने रहेछन्, 10 पटक हात मिलाउँदा रहेछन्। अब यसलाई चाहिँ बुझ्दाखेरि चाहिँ कसरी त भन्दाखेरि एले बीसँग, एलेको जम्मा कति हात मिलाउँछ त हेर्नुहोस् है, एले बीसँग, एले सीसँग, एले डीसँग, एले ईसँग जम्मा जम्मी गरेर चार पटक हात मिलायो। एले ए बीसँग एक पटक, सीसँग एक पटक, डीसँग एक पटक, ईसँग एक पटक, चार पटक। अब बीले अब एसँग मिलायो भने रिपिट भइसक्यो, ए को चार पटक आइसक्यो माथि, त्यस कारणले गर्दाखेरि बीले अब एसँग मिलाएको जोड्ने होइन, बीले सीसँग एक पटक, डीसँग एक पटक अनि ईसँग एक पटक गरेर तिन पटक। त्यसै गरी सीले डीसँग ईसँग गरेर दुई पटक, त्यसै गरी डीले ईसँग एक पटक। अब ईले यतातिर फर्क्यो भने डबल भइहाल्यो, त्यो माथि आइसकेको छ यसमा है, त्यस कारणले गर्दाखेरि यो जोड्न मिलेन। यसरी जोड्दाखेरि पनि 4 3 2 1 जोड्दाखेरि 10 आउँछ है त। र यसरी गर्न सक्नुहुन्छ, सजिलो छ। त्यसै गरी अर्को क्वेसन छ, नेक्स्ट क्वेसन, 80जना है, 80जना भनौँ न, 80जना साथीहरूले एक आपसमा एक एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन् भनेको छ। सजिलो, माथिको n n minus one divide by two गऱ्यो, 80 छ एन भनेको, एन माइनस वान भनेको 80 minus one divide by two गर्दाखेरि चाहिँ कति आयो त, 3160 पटक मिलाउँदा रहेछन् 80जना साथीहरूले एक आपसमा एक एक पटक, सबैले एक एक पटक हात मिलायो भने है त। त्यसै गरी अर्को हेर्नु सक्नुहुन्छ यहाँहरूले, क्वेसनमा भनेको छ एउटा कक्षामा भएको केही विद्यार्थीले एक आपसमा हात मिलाउँदा जम्मा 1225 पटक हात मिलाउँछन् भने सो कक्षामा कति विद्यार्थी रहेछन्, कति विद्यार्थी रहेछन् है। अब अगाडि हामीले हात कति पटक मिलाउँछन् भन्ने क्वेसन थियो, अहिले चाहिँ हात चाहिँ 1225 पटक मिलाउँछन् भने त्यहाँ चाहिँ नम्बर सङ्ख्या सोधेको छ। त्यस कारणले हामीले अप्सन दिएको छ एमा 48, बीमा 49, सीमा 50, ए डीमा 51 गरेर दिएको छ। अब कति विद्यार्थी रहेछन् भन्दाखेरि डाइरेक्ट यस्तो कन्डिसनमा अप्सन चेक गर्ने है त। अब हाम्रो formula n n minus one divide by two छ फर्मुला, यो फर्मुला अनुसार 48जना यदि रहेछन् भने, 48 विद्यार्थी रहेछन् भने 48 एन माइनस वान भनेको 48बाट 1 घटाउँदा कति हुन्छ, 47 हुन्छ। सिधै 47 राख्ने, डिभाइड बाई टू गर्ने। यो फर्मुला अनुसार सबै अप्सनलाई चेक गर्ने के है, चेक गर्ने। त्यसरी चेक गर्दाखेरि अब यो क्यालकुलेसन गर्दाखेरि लास्टमा 8 आइदियो। 8 आउन बित्तिकै यसलाई ट्राई नगर्ने, किनभने यहाँ 1225 पटक हात मिलाएको छ भनेपछि त लास्टमा त 5 आउनु पऱ्यो नि त, यसलाई छोडिदिने, यो मिलेन। त्यसपछि अर्को चेक गर्ने, अर्को पनि मिलेन, किनभने 6 आइरहेको छ, यहाँ 1225मा 5 आउनु पऱ्यो लास्टमा है। त्यसपछि यो दुईवटामा चेक गर्दाखेरि दुईवटामा 5 5 आएको छ लास्टमा, र दुईवटा 5 5 आयो भने एउटालाई पूर्ण रूपमा चेक गर्ने, अनि त्यसपछि त्यो मिल्छ कि मिल्दैन त्यो अनुसार गर्ने। अब जस्तो यसमा पनि 5 आयो, यसमा पनि 5 आयो, र यसमा पूर्ण रूपमा क्यालकुलेसन गर्दाखेरि 1275 आयो, तर यहाँ 1225 भनेको छ, त्यस कारणले गर्दाखेरि स्वत यो अप्सन मिल्छ, यसलाई चाहिँ राइट हुन्छ, 51जना रहेछन् है त। यसरी अप्सन चेक गर्ने यस्तो अवस्थामा। र खेल सम्बन्धी प्रश्नमा पनि प्रयोग हुन्छ साथीहरू फेरि है त। खेल सम्बन्धी प्रश्नमा जस्तो 30जना, 30वटा फुटबल टिमले एक आपसमा एक एकपटक खेल खेल्दा कतिपटक खेल्छन् भनेको छ n n minus one divide by two। अब यो अगाडिकै सेम हो, 435 पटक है त। र त्यसै गरी अर्को लास्ट क्वेसन छ यहाँनिर, 20वटा भलिबल टिमले एक टिमले सबैसँग 5 5 पटक खेल खेले भने जम्मा कतिपटक खेल खेल्छन् भनेको छ। यहाँ चाहिँ खेलिन्छ भनेको छ। जस्तो अब हामीले इच अदर एट वन्स भनिरहेको थियौँ योभन्दा अगाडि, एक एक पटक मात्रै। अब 5 पटक भन्यो भने जुन फर्मुला छ त्यसलाई मल्टिप्लाई 5 टाइम्स गर्ने है, 5 टाइम्स गर्ने, मल्टिप्लाई 5 गर्ने।
है त। त्यसै 5 पटक भनेको छ, जति पटक भन्छ त्यतिले मल्टिप्लाई गर्ने, त्यही हो। अब यहाँ सेम फर्मुला मल्टिप्लाई 5 गर्नुहोस्, क्यालकुलेसन आइहाल्छ। यति क्यालकुलेसन गर्दा हजुरहरूलाई आइहाल्छ है। र त्यसै गरी अर्को छ यो नकआउट। नकआउट भन्दाखेरि अब कतिपय साथीहरूलाई त थाहा छ, दोस्रो हारेमा दोस्रो चरणमा सामेल हुन नपाउने खेलमा त्यसलाई चाहिँ नकआउट भन्छ है। नकआउट भनेको सेकेन्ड चरणमा जान पाइएन, हार्यो भने स्वतः बाहिरियो। र त्यसको फर्मुला हुन्छ जम्मा टिम सङ्ख्या भएको भन्दा एक कम है, जम्मा टिम सङ्ख्या जति छ त्यसको एक कम खेल हुन्छ यस्तो खेलमा चाहिँ। अब यहाँ जस्तै 30वटा टेबल टेनिस टिमलाई नकआउट चरण सम्बन्धी खेल खेलाउँदा जम्मा कतिवटा खेल खेलिन्छ भनेको छ, जम्मा 29। जम्मा जतिवटा खेल छ त्योभन्दा एक कम लगाइदिने 29 है। अब जस्तो हामीले यहाँ चाहिँ अब यसरी हेर्न पनि सक्छौँ कसरी हुन्छ त भन्दाखेरि 30 टिम्स छ, फर्स्ट राउन्डमा 15 गेम हुन्छ, किनभने दुईवटा टिमले एक गेम खेल्छ नि त, त्यस कारणले 15 गेम खेलायो भने 30वटा टिमले सबैले पालो आयो। 15 गेम खेल्दाखेरि दुई टिम खेल्छन् एक गेममा त, त्यस कारणले गर्दाखेरि 15 पटक हुँदाखेरि 30 टिम पुग्यो। अब 15 त फेरि बिजोर नम्बर आयो है, अड नम्बर आयो। अड नम्बर आएपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ 15वटा गेम भयो टिम, अब 15 गेम्स भइसकेपछि यहाँ चाहिँ 30वटा टिममा चाहिँ 15 टिम बाहिर हारेर चाहिँ बाहिरिसके 15 टिम। अब 15 टिम बचे, अब 15 टिम बचे। अब यो 15 टिमलाई कति गेम खेलाउने त जितेकोलाई भन्दाखेरि यहाँ चाहिँ 7 गेम खेलाउने। 7 गेम खेल्दाखेरि 7को डबल 14वटा टिम जान्छन्, एउटा टिम स्वतः के हुन्छ भन्दाखेरि बाहिर पर्छ, त्यसले जितेको मानिन्छ। अब हेर्नुहोस् है त, 7वटा गेम खेलाइयो, 7वटा गेम खेलाउँदाखेरि 14वटा टिममा चाहिँ 7वटाले जिते, अनि 7 दुना 14 भएको थियो, 14 यहाँ त 15 छ, एउटा टिम त स्वतः जितेको छ, त्यसले बाहिर पर्यो, बाहिर पर्छ है। इभन अड नम्बर आइदिएको खण्डमा चाहिँ त्यो एउटा टिम चाहिँ स्वतः बाहिर पर्छ, त्यसलाई चाहिँ जोड्नु भएन। जस्तै 15 छ भने यो चाहिँ के भयो, यो अड नम्बर भयो। अड नम्बरमा चाहिँ 14वटा टिमलाई 7 गेम खेलाइन्छ, एउटा चाहिँ स्वतः जितेको मानिन्छ, त्यो बाई चिट्टामा नै बाहिर पर्छ। त्यस कारणले गर्दाखेरि जम्मा जम्मी अब यहाँ चाहिँ फेरि कति टिम बच्यो, 7 गेम खेल्दाखेरि 7 टिम बाहिरिसक्यो, 7 टिम बच्यो यहाँबाट, र यहाँ बाहिर परेको गरेर 8 टिम बच्यो। अब 8 टिमलाई कति गेम खेलाउने, 4, 4 खेलाउँदाखेरि 4 बाहिर, 4 बचे, फेरि 4वटालाई 2, ठ्याक्कै जति टिम छ त्यसको आधी खेलाइन्छ। त्यसपछि 2वटा टिम बच्यो, अनि 2वटालाई फर्स्ट सेकेन्ड खेल्दाखेरि एक गेम खेलाइयो। र सबैले जोड्नुहोस् त, सबैले जोड्नुहोस् त एकपटक साथीहरू। 30वटा टिम थिए, 15 गेम, 7 गेम, 4 गेम, यता बाहिर पऱ्यो, यो जोड्न मिलेन, यो स्वतः जितेको मान्नेको, यो गर्दाखेरि पनि 29 नै आउँछ। यसरी पनि चेक गर्न सक्नुहुन्छ है त। यदि भिडियो फास्ट भयो भने तपाईँहरूले चाहिँ स्किप गरेर रोकेर हेर्नु होला, बुझ्नुहुन्छ तपाईँले है त। नबुझेको खण्डमा चाहिँ यहाँले कमेन्ट गर्नु होला, त्यसको रिप्लाई मैले गर्नेछु है त। र जम्मा जम्मी एनपिएलमा कति खेल खेलिन्छ त साथीहरू, जम्मा टिम 8वटा हुन्छन् है। पहिलो चरणमा सबैले सबैसँग एक एक पटक खेल्छन्। यो फर्मुला प्रयोग गर्नुहोस्, N N minus one divide by two गर्दाखेरि 28 गेम खेलिन्छ पहिलो चरणमा। त्यसपछि स्कोरको आधारमा 28 टिमपछि टप 4 सिलेक्सन गरिन्छ स्कोरको आधारमा है। स्कोरको आधारमा टप 4 सिलेक्सन गरिन्छ र त्यसलाई चाहिँ 1 2 3 जस स्कोरिङ अनुसार सिरियल वाइज राखिन्छ। त्यसपछि यहाँ चाहिँ के हुन्छ भने अब यो दुईवटा अगाडिको टप 2लाई चाहिँ खेलाइन्छ, जितेकोलाई चाहिँ फाइनलमा प्रवेश गराइन्छ। हारेको छ भने, यो हारेको छ भने 3 र 4 टिमसँग खेलेको जितेको टिमसँग यो हारेकोलाई खेलाइन्छ फेरि। यसो गर्दाखेरि यहाँ 4 गेम हुन्छ, किनभने योमा एक गेम खेलाइयो यहाँनिर, योमा एक गेम खेलाइयो, 2 गेम भएको छ। अब यहाँबाट जितेको र यहाँबाट हारेकोलाई एक गेम खेलाइन्छ, 3 गेम भयो। अनि अब यहाँबाट जितेको र अगाडि यहाँ 1 र 2बाट जितेको गर्दाखेरि फाइनलमा यहाँ खेलाइन्छ, त्यो गर्दाखेरि 4वटा गेम है। 4वटा गर्दाखेरि 32, 28 प्लस 4 गर्दाखेरि कति हुन्छ, 32 गेम हुन्छ है। टप 4 सिलेक्सन गरिन्छ। अब नकआउट चरणमा फेरि यो गरिन्न है साथीहरू। नकआउट चरणमा यहाँ चाहिँ यो हारेको, यहाँ चाहिँ हारेको किन जितेकोसँग खेलिरहेको छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यहाँ त स्कोरिङको आधारमा सिरियल वाइज राखेको छ नि, यो त यहाँ त धेरै ल्याउनेलाई अगाडि, कम ल्याउनेलाई पछाडि यसरी राखेको हुनाले यसरी खेलाइएको हो। नत्र भने नकआउट चरणमा त स्वतः हारेको हारिहाल्यो, त्यो उ भइहाल्यो है। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ जितेर यो दुईवटा टिमबाट जितेको चाहिँ फाइनलमा प्रवेश गर्छ, अनि हारेको चाहिँ फेरि यहाँ यो टिमबाट जितेकोसँग जान्छ, अनि फेरि यहाँबाट यो दुईटाबाट जितेको र यो माथिबाट सुरुमा जितेकोवाला फाइनलमा आउँछ। अनि त्यसपछि चाहिँ त्यहाँ 4वटा गेम हुन्छ है त। ल आजको लागि यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो हेर्नुहोला है त।